लगातार परिरहेको पानी झरीले गर्दा तीनधारेको अप्पर गोलाईमा पहिरो गएर 5-6 वटा घरहरूलाई खतरा उत्पन्न भएको छ। आज बिहान तीनधारेको अप्पर गोलाईमा गएको पहिरोले स्थानीय अमर थापाको घर पहिरोको चपेटमा परेको छ। माथिबाट आएको पहिरोको कारणले अमर थापाको काठको घर सरेर गएकोले निकै खतरा उत्पन्न भएको छ। उक्त पहिरोले अप्पर गोलाईको 5-6 वटा घरहरूलाई पनि खतरा उत्पन्न भएको देखिएको छ। उक्त पहिरो प्रभावित घरहरूको निरीक्षण गर्नलाई तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्री, घयाबारी ग्राम पञ्चायत 2 को उपप्रधान रञ्जित थापा, पञ्चायत सदस्यहरू अजय विश्वकर्मा, दावा दोर्जे लामा र सुस्मिता गजमेर साथै पञ्चायत सचिव रबिन मोक्तान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे खण्ड समितिका सचिव अनिल राई, भिसिडी लगायत अन्यहरू उपस्थित रहेका थिए। उक्त पहिरोले अमर थापाको घरलाई खतरा उत्पन्न भएपछि निरीक्षणमा आएका सभासद लगायतका टोलीले अमर थापाको परिवारलाई अन्यत्रै सार्ने काम गरिएको जानकारी प्राप्त भएको छ। यसको साथै पञ्चायतको तर्फबाट पोलिथिन पालहरू लगाएर पहिरो छोप्ने कार्य गरिएको जानकारी प्राप्त भएको छ।
तीनधारे अप्पर गोलाईपाखामा यो अमर थापाको भाइको घरलाई यो अविरल वर्षाले ड्यामेज भएको थियो र हिजोको पानीले यहाँ स्पोटमा अहिले हाम्रो पञ्चायतको पञ्चायत सदस्यहरू, हाम्रो भिसिडीका बहिनी, मुख्य रूपले हाम्रो नवराज दा सभासद हुनुहुन्छ है। उहाँ अहिले यहाँनिर स्पोटमा भिजिट गरेर यहाँ तिर्पल पोलिथिन लाउने कार्यक्रम कार्य भइरहेको छ र स्पोटमा हाम्रो यहाँनिर घाइबारी 2 ग्राम पञ्चायतका सेक्रेटरी रबिन तामाङ सर पनि उपस्थित हुनुहुन्छ। यस्तो पानी झरीमा पनि जनताको हितको निम्ति सभासदले काम गरिरहेछ।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।